हेरौँ मुनपप भनेको व्याकरण। मुनपपले के जनाउँछ? व्याकरण। मुनपपले के जनाउँछ अरे? व्याकरण। सरी, व्याकरण नम्बर 2 अन्तर्गत छ। हामीले ल्याएको कुराकानी के छ भने आन प्लस भिएसटी। आन प्लस भिएसटीले कुनै पनि काम के जनाउँछ? नगर्नु भन्ने जनाउँछ। आन प्लस भिएसटीले कुनै पनि काम नगर्नु भन्ने जनाउँछ। यसलाई हामीले नकारात्मक वाक्य बनाउने बेलामा नकारात्मक वाक्य भनेर भन्छौँ। के भन्छौँ रे? नकारात्मक वाक्य। आन प्लस भिएसटी, आन प्लस भिएसटी। ओके, अब हेरौँ आनुन। आन भन्ने कुरा चाहिँ है, आन चाहिँ थोङ्सा, थोङ्सा भनेको क्रिया, व्यक्तिले गर्ने काम, र ह्यङयोङसा भनेको विशेषण, विशेषण। आन भन्ने चिज चाहिँ क्रिया अथवा विशेषणको आफे भनेको अगाडि भनेको, आफे भनेको त अरे अगाडि, नोय भनेको राखेर। आन भन्ने कुरालाई चाहिँ क्रिया अथवा विशेषणको आफे नोय भनेको अगाडि राखेर हेङ उइना क्रियाकलाप अथवा साङथेरुल अवस्थालाई। हेङुइको अर्थ के हो? क्रियाकलाप, क्रियाकलाप अथवा साङथे भनेको केलाई? अवस्थालाई। कुनै पनि क्रियाकलाप, कुनै पनि अवस्थालाई थानसुनी भनेको सामान्य रूपमा, के रूपमा? सामान्य रूपमा। कुन रूपमा रे? सामान्य रूपमा। कुन रूपमा? सामान्य रूपमा। के भनेको? थानसुनी भनेको के रूपमा? सामान्य रूपमा। आन भनेको नेगेटिभ वाक्यको संरचनामा लाग्ने आन चाहिँ थोङ्सा क्रिया, यङयोङसा विशेषण, ए भनेको को, आफे नोय अगाडि राखेर हेङुइना क्रियाकलाप अथवा साङथेरुल भनेको अवस्थालाई थानसुनी सामान्य रूपमा फुजङहाम भनेको नकारात्मकता भनेको, नकारात्मक भनेको कस्तो रे? नकारात्मक। फुजङको अर्थ के रहेछ? नकारात्मक। फुजङहाम नकारात्मकतालाई नाथानेगना जनाउँदा अथवा छु अगा भनेको कर्ताको चाहिँ उइजिरुल भनेको इच्छा, उइजी भनेको के हो? इच्छा शक्ति भनेर भन्छौँ। कर्ताको इच्छा शक्तिलाई खाजीको हाजी आमुल भनेको नगर्ने कुरा, मेरो केही चाहना छैन, म केही गर्दै गर्दिनँ। कुनै पनि कर्ताको, कुनै पनि व्यक्तिको इच्छा शक्तिलाई चाहिँ नगर्ने कुरालाई नाथानेन्दा के गर्छ? जनाउँछ अर्थात् व्यक्त गर्छ भन्यो। जनाउँछ अर्थात् के गर्छ अरे? व्यक्त गर्छ। एकचोटि फेरि रिपिट गरिदिएँ, ओके? ल हेरौँ, यो आन भन्ने कुरा चाहिँ क्रिया अथवा विशेषणको अगाडि टाँसिएर अथवा लागेर अथवा जोडेर अथवा राखेर क्रियाकलाप अथवा अवस्थालाई चाहिँ सामान्य रूपमा नेगेटिभ भनेको नकारात्मक अवस्थामा नाथाने गर्न जनाउँदा अथवा छुवाका कर्ताको चाहिँ उइजिरुल भनेको इच्छा अथवा त्यो इच्छा शक्तिलाई खाजीको हाजी आमुल भनेको नगर्ने कुरालाई चाहिँ नाथानेन्दा के गर्छ? जनाउँछ। जान्छुको जान्न, खान्छुको खान्न, बोल्छुको बोल्दिनँ, पिउँछुको पिउँदिनँ, हेर्छुको हेर्दिनँ, होइन? कुनै पनि व्यक्तिको इच्छा शक्ति छैन, अह मेरो यस्तो गर्ने इच्छा छैन, म मन पराउँदिनँ, म गर्दै गर्दिनँ, म सक्दै सक्दिनँ, अह हुँदै हुँदैन। भनेको व्यक्तिको आफ्नो इच्छा शक्ति नभएको कुरालाई व्यक्त गर्ने अवस्थामा हामीले सधैँ आन प्लस के को प्रयोग गर्नु पर्यो? भिएसटी। के प्लस? आन प्लस भिएसटी। ओके, अब हेरौँ, सुरुमा भनेको छ ए भनेको उदाहरण अन्तर्गत फिगा आन वायो, के परेको छैन? पानी परेको छैन। हेर्नुहोस् है, फिगा वायो भनेको है पानी परेको छ, फिगा वायो के परेको छ? पानी परेको छ। यो आन चाहिँ फर्स्टमा लागेर भिएसटी चाहिँ कुनमा लाग्दो रहेछ? सेकेन्डमा लाग्दो रहेछ। भनेपछि उयो वायो केबाट बनेको? ओदा। भनेपछि पहिलोचोटि चाहिँ यहाँ के लाग्दो रहेछ? आन लाग्दो रहेछ। ओदाबाट के गर्छ? दा। भनेपछि आन ओदाबाट आन वा यो यसरी बन्दो रहेछ भनेको। अब हेरौँ फिगा आन वायो, पानी परेको छैन है, यसलाई मैले थोरै ठुलो बनाइदिएँ। र अर्कोले भन्यो उ अङ्गुन, उ अङ्गुन हुअङको चाहिँ खिबुनी भनेको मुड, खिबुनको अर्थ के हो? मुड। खिबुनको अर्थ के हो अरे? मुड।
वङको चाहिँ खिबुनी भनेको मुड, आन्छो आयो के छैन? राम्रो छैन। हेर्नुहोस् है, छोआयो मात्र भनिदिएको है राम्रो छ, आन्छो आयो के छैन? राम्रो छैन। र हेरौँ, र यो ग्रामरलाई हामीले भोलिको कक्षामा अर्को एउटा पनि समावेश गर्छौँ। र यसमा ए भनेको उदाहरण, ए को अर्थ के हो? उदाहरण। फिगा ओजी आन आयो, के परेको छैन? पानी परेको छैन। हेर्नुहोस् है, दुईवटा तरिकाबाट एउटा आन प्लस भिएसटी भनेको नगर्नु है, नगर्नु, र अर्को हुन्छ भिएसटी प्लस जी आन। यो भिएसटी प्लस जी आन थाले पनि के नै जनाउँछ? नगर्नु। यो कहाँबाट बनेको रहेछ भने फिगा ओदा के पर्नु? पानी पर्नु। फिगा ओदा के पर्नु? पानी पर्नु। फिगा ओदा के पर्नु? पानी पर्नु। के कट्छ? दा। फिगा ओदाबाट के आउँछ? फिगाओ। के गाओ? फिगाओ। अब केएसटी आयो, भिएसटी आयो, अब यसको पछाडि जियान लगाइदियो, जी आन। अब दाता त्यसै पनि कहिल्यै चाहिँदैन। जियान फर्मल बनाउँदाखेरि सुम्निदा, इन्फर्मल बनाएको भए के लाग्थ्यो? आयो। फिगा ओजी आन सुम्निदा पानी परेको छैन, फिगा ओजी आन आयो, के परेको छैन? पानी परेको छैन। यसरी पनि एउटा आन प्लस भिएसटीबाट बनाउन सकियो, नगर्नु। अर्को भिएसटी प्लस जियान था भनेको पनि नगर्नु। दुईटा वाक्यद्वारा चाहिँ नगर्ने केसको सिचुएसनको नकारात्मक वाक्यको संरचना तयार गर्न सकियो भन्छ यसले। ओके, र एउटा अर्को पनि हेर्नु होला। अर्को कसरी सम्झिनु पर्यो भने म्यङसावा भनेको नाउनसँग भनेको एनओयुएन नाउनसँग, केसँग रे? नाउनसँग। नाउनसँग हादागा, नाउनसँग हादा चाहिँ खराब दोइन भनेको जोडिएको भनेको के गरिएको? जोडिएको। नाउनसँग चाहिँ हादा जोडिएको भनेको एकछिन हेर्नु होला, उनदोङ हादा सोफिङ हादा। अर्कोमा हेर्नुहोस्, य हेङ हादा इल हादा। हेर्नुहोस् है त, उन्दोङ हादा, नाउनसँग हादा जोडिएको। जब यो हादा जोडिन्छ यतिखेर चाहिँ पूर्ण रूपमा उन्दोङ प्लस हादा आयो भने उन्दोङ हादा व्यायाम गर्नुहुन्छ। यसलाई चाहिँ हामीले पूर्ण रूपमा के नै भन्छौँ? क्रिया। तर यो हादा जतिलाई अलग गरिदिने हो भने, के जतिलाई? हादा जतिलाई अलग गरिदिने हो भने अगाडि लागेका चिज जति चाहिँ सबै केसँग रिलेट खान्छन्? नाउनसँग रिलेट खान्छन् भन्यो। केसँग रे? नाउनसँग रिलेट खान्छन्। नाउनसँग चाहिँ हादा खराब छैन भनेको जोडिएका थोङसारुल भनेको क्रियालाई फुजङ हाल्ते नकारात्मक बनाउने बेलामा, नकारात्मक बनाउने बेलामा है, बेलामा नाउनसँग हादा जोडिएका क्रियालाई चाहिँ नेगेटिभ बनाउने बेलामा म्याङ्सा वा नाउनसँगको हादा साइए, हादाको बिचमा है, नाउन प्लस हादाको बिचमा चाहिँ यदि यिनीहरूलाई नेगेटिभ बनाउने हो भने यो हादाको बिचमा, के को बिचमा? हादा र नाउनको बिचमा म्याङ्सा वा एनओयुएन नाउन र हादाको, नाउन र हादाको केमा बिचमा चाहिँ आनुल, आन भन्ने कुरालाई चाहिँ सुदा लेख्नुबाट सुन्दा के गरिन्छ अरे? लेखिन्छ। यदि उन्दोङ हादाबाट व्यायाम गर्दिन बनाउनु पर्यो भने उयो बिचमा के जोडिन्छ अरे? आन। यहाँ पनि के जोडिन्छ? आन। यहाँ पनि के जोडिन्छ? आन। अब यतिखेर पनि हामीले आन बुझ्नुभयो। जहाँ हादाको स्वरूप छ त्यहाँ चाहिँ उ यहाँनिर आन गर्यो भने गडबड भयो। के भयो अरे? गडबड भयो यता गरियो भने। नाउनसँग हादा जोडिएको थोङसारुल क्रियालाई फुजङ आल्ते नेगेटिभ बनाउने बेलामा, नकारात्मक वाक्य बनाउने बेलामा म्यङसा वा नाउन प्लस हादा साई, साई भनेको कहाँ भयो? बिचमा। के मारे? बिचमा। नाउन र हादाको बिचमा, अगाडिको नाउन पछाडिको हादा दुईटाको बिचमा आन। आनलाई सुधा लेख्नुबाट सुन्दा के गरिन्छ? लेखिन्छ भन्यो। अब हेर्नुहोस् है त, हो कि होइन रहेछ चेक पनि गर्नु पर्ला। ए भनेको उदाहरण, यसले के जनाउँथ्यो? उदाहरण। उदाहरणमा ओनुरुन आज चाहिँ इल भनेको काम, आन हेयो कहाँबाट बनेको? एउटा इल हादा काम गर्नु। अब यहाँनिर ल्याएर के जोडिदियो? आन। भनेपछि ओनुरुन आज चाहिँ इल हान हेयोबाट आज काम गर्दिन, नेगेटिभ बन्द। इर हेयो मात्र भनिदिएर आन छोपिदिएको भए गर्छु हुन्थ्यो, इर हेयो काम गर्छु, तर आन आएपछि त काम गर्दिनँ भन्ने हो। अर्कोले भन्यो नानुन, ना भनेको म, न भनेको चाहिँ त अथवा तिमी, नको अर्थ के अरे? त अथवा तिमी। तर नानुन म चाहिँ उन्दोङ आन हेयो के गर्दिनँ? व्यायाम गर्दिनँ। नानुन उन्दोङ आन हेयो म चाहिँ के गर्दिनँ? व्यायाम गर्दिनँ भन्ने भयो। अब यसमा हेरौँ है त, थोरै विषयवस्तु यसमा पनि प्रकाश पारौँ। इल्बनमा छ एक नम्बरमा खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरणमा जस्तै, चित्रलाई हेरेर उदाहरणमा जस्तै थे वारुल संवादलाई वानसँग हाँस्यो के गर्नुहोस्? पुरा गर्नुहोस् भन्यो। फोकीमा छ उदाहरणमा गाले र नाले गफ गर्दै रहेछन् हो, गाले प्रश्न गर्यो, नुनी वायो क्वेसन गरेको छ, ख्याल गर्नु होला है। नुनी वायो के सोध्यो त? हिउँ परेको छ प्रश्न गर्यो, के परेको छ अरे? हिउँ परेको छ भन्दाखेरि आनियो, आनियोले अह भन्ने कुराकानी व्यक्त गर्थ्यो, के जनाउँथ्यो अरे? अह। नुनी आनवायो के परेको छैन? हिउँ परेको छैन, के परेको छैन? हिउँ परेको छैन भन्ने हो। अब हेर्नुहोस् तल्लो कुराकानी तपाईँले बनाउनु भयो भने एकदम मजाले बुझिने खालको छ। सुरुमा हेरौँ यसै अन्तर्गत के जोडेको छ भने यसले एक नम्बरमा छ गार नाको कुराकानीमा नाल्सीगा छोआयो मौसम राम्रो छ। हेर्नुहोस् है, अहिले नाल्सीगा छोआयो मौसम राम्रो छ भन्दा आनियो होइन, आन छो आयो, आन छो आयो के छैन? मौसम राम्रो छैन, अर्थात् नाल्सीगा आन्छो आयो गर्न पनि पाइयो, मौसम के छैन? राम्रो छैन भन्ने भयो। अर्को छ इबन। इबन भनेको कति नम्बर हो? 2 नम्बर। 2 नम्बरमा एउटा गार नाबिचको कुराकानीमा गाले सोध्यो फिगा वायो पानी परेको छ, फिगा वायो पानी परेको छ भनेर सोद्धाखेरि आनी होइन फिगा आन वायो, किनभने यो ओदा भनेको क्रिया हो, आउनु हो। यतिखेर अब आउनु जानुको अगाडि लगाउनु पर्यो आन ओदाबाट दा काटेर आनियो होइन फिगा आनवायो, के परेको छैन? पानी परेको छैन। ओके, साम्बनमा छ 3 नम्बरमा गार नाविचमा फारामी फुरयो, के भन्यो? हावा चलेको छ प्रश्न गर्यो। फारामी फुरयो हावा चलेको छ भनेर सोद्धाखेरि आनियो होइन, हेर्नुहोस् है होइन, मानौ कि यतिखेर हावा चलेको छैन बनाउने हो भने फारामी फुरयो हावा चलेको छ भनेको आनियो होइन, चलेको छैन बनाउनका लागि फाराम इ हावा चाहिँ आनफुरयो, हावा चलेको छैन। र अर्को 4 नम्बरमा छ गार नाको कुराकानीमा छुवयो चिसो छ भनेर सोधेको क्वेसनमा आनियो होइन, चिसो छैन बनाउनु पर्यो भने आन छु व यो चिसो छ, छुवयो चिसो छ भन्दा आनियो होइन, आन छुवयो के छैन, चिसो छैन। यसरी पनि बनाउन पाइयो। ओके, ल एकचोटि सर र सबैजनाले क्लियरसँग हेर्नु होला अनि डाउट लागेको विषयवस्तु फेरि हामीले यसमा समावेश गरिहाल्छौँ। ओके, ल हेरौँ, यसमा थेवामा छौँ हामी। थेवा भनेको वार्तालाप अर्थात् कुराकानी। थेवाले के जनाउँछ अरे? वार्तालाप, वार्तालाप अर्थात् यसलाई हामी के पनि भन्छौँ? संवाद। थेवामा छ वार्तालाप अर्थात् संवाद अन्तर्गत सुरुमा हेरौँ, दिएको विषयवस्तुमा आबद्ध हुनुपर्ने हुन्छ। एउटा थारा भन्ने व्यक्ति रहेछ, अर्को थुई भन्ने व्यक्ति रहेछ हो। अब यसले के भन्यो भने यबोसेयो HELLO hello, hello भनेर भन्नका लागि यतिखेर फोनमा गरिएको कुराकानी हो यबोसेयो भनेको चाहिँ है। यबोसेयो हेलो, यबोसेयो हेलो। थुवान्सी, थुवान्सी हानोइनुन हानोइमा भनेको हानोइमा चाहिँ छिगुम अहिले नाल्सिगा अत्ते हो। हानोइ भन्ने ठाउँमा चाहिँ अहिले मौसम कस्तो छ सोध्यो। फिगा मानी वायो पानी धेरै परेको छ अरे। फिगा मानी वायोको अर्थ के परेको छ? पानी धेरै परेको छ। सौरेदो सौलमा पनि फिगा वायो पानी परेको छ। हानोइमा चाहिँ फिगा मानी वायो, हानोइमा धेरै पानी परेको छ। सौरेदो फिगा वायो सौलमा पनि पानी परेको छ भनेर सोद्धाखेरि आनियो छैन, फिगा आनवायो के परेको छैन? पानी परेको छैन है। फिगा वायो भन्दैको है पानी परेको छ हुन्थ्यो, अहिले आन वायो होइन हजुर, यहाँ पनि पानी परेको छैन रे। अब फेरि थुईले थारालाई सोधिन्, थुईले भन्यो खुरम, त्यसो भए मानी थवयो, त्यसो भए धेरै, त्यसो भए धेरै गर्मी छ प्रश्न गरियो नि त। त्यसो भए धेरै गर्मी छ भनेर सोद्धाखेरि ओनुरुन आज चाहिँ फारामी फुरयो, फारामी फुल्दा हावा चल्नुबाट हावा चलेको छ। आज चाहिँ के चलेको छ? हावा चलेको छ। फ्यल्लो भनेको खासै, फ्यल्लोको अर्थ के अरे? खासै। फ्यल्लोको अर्थ के अरे? खासै। आन्थवयो खासै गर्मी छैन, किनभने यहाँ के जोडियो? आन भनेको नकारात्मक वाक्यको संरचना जोडियो। भनेपछि ओनुरुन फारामी फुरयो, आज हावा चलेको छ, फ्यल्लो आन्थवयो खासै के छैन, गर्मी छैन। यसरी कुराकानी गरिएछ दुईजनाको बिचमा, एउटा थारा र अर्को थुईको बिचमा। अब हेर्नुहोस्, गाह्रो भएको विषयवस्तु कतै छ समावेश भएको? त्यस्तो छैन होला नि होइन? ल हेरौँ, यसमा जाउँ हामी। छेसिदुइन भनेको उल्लेख गरिएको फ्योयानुल भनेको भनाइलाई वार्यङाय प्रयोग गरेर थे वाहे फोसेयो वार्तालाप गरी हेर्नुहोस् अरे। उल्लेख गरिएको विषयलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ। एउटा नाल्सी छोत्था, नाल्सीले के चराउँथ्यो? मौसम, के सम? मौसम। र छोत्थाले के चराउँथ्यो? राम्रो हुनु, के हुनु? राम्रो हुनु। र फी ओदा के पर्नु? पानी पर्नु। यो दुईटा कुराकानीसँग आबद्ध हुनु पर्यो, दुईटा कुराकानीसँग चाहिँ हामी सम्बन्धित भएर पढ्नु पर्यो। यसमा एउटा गा छ, अर्को ना छ।
दुईजना व्यक्तिको कुराकानीमा नाल्सीगा छोआयो, हेर्नु होला, नाल्सीगा छोआयो के सोध्यो? मौसम राम्रो छ प्रश्न गर्यो। नाल्सीगा छोआयो मौसम राम्रो छ भन्दा आनियो छैन, नाल्सीगा आन्छो आयो मौसम राम्रो छैन। आनियो भनेपछि त नोको नो नै ल्याउनु पर्यो है। ने नाल्सीगा आन्छो आयो, हजुर मौसम राम्रो छैन भन्न पाइएन के, आनियो होइन, नाल्सीगा आन्छो आयो मौसम के छैन, राम्रो छैन। र अर्को गाले फेरि नालाई सोध्यो के फिगा वायो पानी परेको छ। हेर्नुहोस् है, फिगा वायो पानी परेको छ भनेर प्रश्न गर्दा ने हजुर फिगा वायो के परेको छ, पानी परेको छ। छ त गाह्रो छैन। अर्को यो फारामले के चलाउँथ्यो? हावा। फारामले के चलाउँथ्यो? हावा। फुल्दा भनेको चल्नु है, अर्थात् हावा हामी यसलाई के पनि भन्छौँ भने बहनु, अर्थात् हावाको केसमा हामी यसलाई आउनु पनि भन्छौँ। हावा चल्यो सिरिरी हातै झिरिरी, हामीले पढ्थ्यौँ नि होइन, यसरी बोल्थ्यौँ हावा चल्नु। र नुनी ओदा के पर्नु? हिउँ पर्नु। म बजाउँछु मादलु तिरेरे तिमी नाच फिरेरे, यस्तो आउँथ्यो। अहिले त गीत पनि अजिबको आउन थालेछ, पड्काइदिउ मादलु भन्नेवाला होइन, अजिब होइन। अचेल त गीतहरूका पनि आफ्नै संसार हुन थालेछन् के। अब पहिले अब नर्मली रूपमा मैले के गीत सुन्दाखेरि हावा चल्यो सिरिरी हातै छिरिरी, म बजाउँछु मादलु तिरिरी तिमी नाच फिरिरी, तिमी नाच फिरिरी, यस्तो हुन्थ्यो। अहिले त पड्काइदेऊ मादलु भन्नेवाला आएछ। भिडियो हेर्नु त बल्ल बल्ल यसो गरेर एउटा दुईवटा औँलाको कापतिरबाट हेर्नुपर्छ। अचेलका ती भिडियोहरू त अजिब अजिबका आउन थालेछन्, मभन्दा बढी तपाईँहरू जान्नुहुन्छ। अब हेरौँ, यसमा हामीलाई के दिएको छ भने यसलाई पनि हेर्नुहोला। यसमा छ युयोङ हान भनेको महत्त्वपूर्ण, के अरे महत्त्वपूर्ण, फ्योयन भनेको भनाइ, महत्त्वपूर्ण भनाइ अर्थात् हामी यसलाई के भन्छौँ भने अभिव्यक्ति भनेर भन्छौँ। महत्त्वपूर्ण भनाइ अर्थात् अभिव्यक्ति अन्तर्गत के छ भने खुगे त्यो चाहिँ छोखेसयो। खुगे भनेको कुन चाहिँ? त्यो चाहिँ छोथा राम्रो हुनुबाट छोखेसयो के हुनेछ? राम्रो हुनेछ। के हुनेछ अरे? राम्रो हुनेछ। अब हेरौँ त्यो राम्रो हुनेछको अर्थलाई हामीले कसरी सम्भावित कुराकानीमा ल्याउन सक्यौँ भने बुझ्नु होला। मैले कसैलाई चाहिँ केही कुराको प्रस्ताव गरेँ, अर्कोले मेरै कुराकानीमा चाहिँ स्वीकार्यपन जनाउँदै ओके हजुर त्यो जति दामी त के हुन्न है। मानौ कि मलाई अहिले कोही केटी भगाएर लैजान मन लाग्यो, लान त लान्न, दुःख पाउन कसलाई मन हुन्छ र? हुन त सबैको भाग्यमा खुसी लेखा पनि नआउन सक्छ, बेला मौका आउँदाखेरि त्यो पर्न सक्ने अवस्था पनि हुनु पर्यो। यसले के भन्छ भने सम्भावित कुराकानीमा केलाई ल्याउन सकिन्छ अरे भने खुके छोके सयो, त्यो राम्रो हुनेछ। मैले भने उनलाई प्रस्ताव गरेँ, माया अब त जिन्दगी यस्तै रहेछ, अब हाँसी खुसी दुईजना जीवन कटाउने नै हो, भागौँ न त भन्दाखेरि उनले सहमतिमा के भन्न सक्छिन्, ओहो त्यो त गजबको आइडिया हो, खुगन त्यो चाहिँ छोक्के सयो, खुगे छोक्के सयो, त्यो के हुनेछ? राम्रो हुनेछ, त्यो हाम्रो लागि हो, त्यो एकदम बेटर हुनेछ, त्यो एकदम राम्रो हुनेछ। मैले बोलेको कुराकानी अर्थात् एक पक्षले बोलेको कुराकानीमा अर्को पक्षले सहमति जनाउने अवस्थामा खुगे छोक्के सयो त्यो के हुनेछ? राम्रो हुनेछ। अर्को व्यक्तिको पनि सहमतिको आवश्यकता अथवा सहमति देखा पर्यो भने हामीले यसमा खुगे छोक्के सयो त्यो के हुनेछ अरे? राम्रो हुनेछ। यसले के भन्यो भने गा र नाको कुराकानी हुँदै गर्दाको बखतमा गाले भन्यो छम्सिमुथ, नर्मल्ली बुझ्नु होला पहिला यसले जस्तो भनेको छ त्यस्तै, अनि हामी यसलाई ढालौँला। ओके, छम्सिम भनेको के हो? दिउँसो। बुथ भनेको के हो? बाट अथवा देखि। मक्को भनेको के हो? खाएर, खाएर। इर हल्कायो काम गरौँ कि, दिउँसोबाट अथवा दिउँसोदेखि खाएर काम गरौँ कि, यसो बनाइयो भने यो सरासर रङ हो। यो बुथले के थरे? बुथ।
यो बुथले हामीले पढेको चाहिँ बाट अथवा के हो, देखि हो। बुथबाट अथवा के हो, देखि हो। तर यो बुथबाट अथवा देखि मात्र नभएर यसको अर्थ के पनि हुन्छ, सर्वप्रथम पनि हुन्छ। के अरे? सर्वप्रथम। यदि यही केसमा रवि लामिछानेको कुरा जोड्ने हो भने पहिला हामीले पढेको बुथ भनेको बाट अथवा देखि हुन्थ्यो र अहिले बुथ भनेको सर्वप्रथम। कोही व्यक्तिका लागि रवि लामिछाने एउटा आँखाको कसिङ्गर होला, तर कोही व्यक्तिको लागि रवि लामिछाने के होला, भगवान होला। होला भन्दैछु है म, मैले हो भनेको होइन। किन सम्झिनु पर्यो दुईवटा तार्किक कुरा भने वास्तविक कुरा पत्ता लगाउनका लागि कुन सिचुएसनमा आएर हामीले कुन कुराकानी चाहिँ युज गर्ने, कुन कुरालाई फलो गर्ने, कुन कुरा लिने, कुन कुरा अब्जर्भ गर्ने भन्दाखेरि यतिखेर बुथमा नर्मल्ली केसमा पढेको हामीले बाट अथवा देखि जनाउँथ्यो, त्यति हो। तर यो बुथले एउटा के पनि जनाउँछ, सर्वप्रथम अथवा अर्को के पनि जनाउँछ, हतारपन पनि जनाउँछ। के जनाउँछ? हतार, खुफादा भन्थ्यौँ नि हामी, हतार हुनु हो। भनेपछि छम्सिम बुथ मक्को इराल्कायोको अर्थ यसरी बनाउन पाइएन कि अब। भनेपछि सर्वप्रथम दिउँसोको खाना खाएर इराल्कायो काम गरौँ कि मैले अथवा गाले चाहिँ नालाई के गर्ने त प्रस्ताव गरेछ। यो प्रस्तावमा स्वीकार्यपन जनाउँदै खुगे छोक्के सयो, त्यो के हुनेछ, राम्रो हुनेछ। पहिला दिउँसोको खाना खाएर इराल्कायो भनेको काम गरौँ कि भनेर गरिएको प्रस्तावमा अर्कोले स्वीकार्यपन जनाउँदै स्वीकृति जनाउँदै भनेछ हुन्छ हजुर, त्यो हाम्रो लागि के हुनेछ, एकदम राम्रो हुनेछ। अर्को व्यक्तिको पनि सहमतिको खाँचो र सहमतिको अपरिहार्यता व्यक्त गर्ने बेलामा खुके छोक्के सयो त्यो के हुनेछ, राम्रो हुनेछ। जस्तो कि हामीले नर्मल्ली केसमा बुथलाई के मात्र भन्थ्यौँ अरे पहिला, बाट अथवा देखि। आज अर्को कुरा के पनि थाहा पाइयो, सर्वप्रथम पनि थाहा पाइयो। अब मानौ कि कुकुरले टोक्यो, फ्यङ्वन बुथ खाल्कायो। फ्यङ्वन बुथ खाल्कायोको अर्थ सर्वप्रथम हस्पिटल जाम कि त हो त। हेर्नुहोस् त, फ्यङ्वन बुथ खाल्कायो, फ्यङ्वन बुथ खाल्कायो भनेको हस्पिटलदेखि जाउँ कि भन्यो भने गडबड हो कि, बुझ्यो? अब यसलाई अगाडि बनाउनु पर्यो। बुथलाई पहिलो पटक सर्वप्रथम हस्पिटल जाम कि, कुकुरले टोकिसक्यो यहाँ चुप लाएर बसेर भयो र भएन। भनेपछि फ्यङ्वन बुथ खाल्कायोको अर्थ सर्वप्रथम हस्पिटल जाउँ कि भन्दाखेरि खुगे छोक्के सयो, त्यो के हुनेछ, स्वास्थ्यको लागि एकदम दामी हुनेछ। अर्कोले के जनायो, सहमति जनाइदिइहाल्यो। यस्तो अवस्थामा हामीले खुगे छोक्के सयो त्यो के हुनेछ अरे, राम्रो हुनेछ भन्ने कुराकानीको के गर्यौँ, प्रयोग गर्यौँ। अब भन्नु समस्या कहाँनिर हो, डाउट कहाँनिर हो, चिन्ता कहाँनिर हो? जहाँनिर डाउट छ त्यहीँनिर दूर गर्छु म। के छ? केही छैन। के डाउट छ? केही पनि छैन। हुन त भए पनि भन्नुहुन्न। अर्को हेरौँ, यसमा हेरौँ, हामीलाई मुनुवा वा छङ्बो भनेको संस्कार, मुनुवा भनेको संस्कार र छङ्बो भनेको जानकारी। छङ्बोको अर्थ के अरे? जानकारी। संस्कार र जानकारी अन्तर्गत नाल्सी भनेको के अरे? मौसम। नाल्सीले के जनाउँथ्यो? मौसम। अब टोटली पढ्ने कुराकानी मौसमसँग रिलेटेबल भएर पढ्नु पर्यो। पहिलो पटक हामीले पढ्दै गर्दाको अवस्थामा यहाँनिरबाट कुरा सुरु गरौँ। ओके, सरी, सुरुमा हेरौँ हाङ्गुगुन भनेको कोरियामा। हाङ्गुगुन भनेको कहाँ अरे? कोरियामा। हाङ्गुगुन कोरियामा फोम भनेको वसन्त, यरुम भनेको ग्रीष्म, खाउल भनेको शरद र ख्यौल भनेको हिउँद। चारवटा ऋतुको कुराकानी हुँदैछ। हामीले अहिले पढ्ने वेदर भनेको मौसम भनेको यसमा के थियो त? नाल्सी। नाल्सी भनेको के छ रे? मौसम अन्तर्गत पढ्दै गर्दाको अवस्थामा के भन्यो भने कोरियामा चाहिँ वसन्त, ग्रीष्म, शरद र हिउँद। सागेजरी, सा भनेको कति? चार। इल इ साम सा, सा भनेको के रहेछ? चार। चारवटा ऋतु चाहिँ तुर्यथान भनेको छ। तुर्यथादा भनेको विविधता हुनु पहिलो कुरा। हेर्नुहोस् है, तुर्यथादाको अर्थ एउटा स्पष्ट हुनु। के हुनु रे? स्पष्ट हुनु। अर्को यसैलाई हामीले विविधता हुनु।
अर्को फरकपन हुनु पनि भन्छौँ। र यही तुर्यथादाको अर्को अर्थमा हामीले यसलाई के पनि भन्छौँ भने फुनम्यङहादा। फुनम्यङहादाको अर्थ के हुनु? स्पष्ट हुनु भन्ने हो। कोरियामा चाहिँ चारवटा ऋतुको रूपमा तुर्यथान भनेको विविधता भएको नारा इम्निदा देश हो रे। कोरिया चारवटा ऋतुको अवस्थामा विविधता भएको, चारवटा ऋतुको अवस्थामा चाहिँ स्पष्ट भएको के हो रे? राष्ट्र हो अथवा देश हो रे। र फोम भनेको वसन्त ऋतु चाहिँ सामोरेस उवल 3 महिनादेखि 5 महिना भन्न खोजेको याद गर्नुहोला। जनवरी, फेब्रुअरी, मार्चबाट सुरु हुँदो रहेछ। MARCH March, APRIL April, MAY May भनेको अब 3वटा महिना, 3 महिना, 4 महिना, 5 महिना भनेको। र वसन्त ऋतु चाहिँ 3 महिनादेखि 5 महिनामा तातु थाम्य भनेको न्यानो भई भनेको है, अथवा न्यानो हुँदै भनेको, न्यानो हुँदै। फत्कोत भनेको चेरी फुल, कुन फुल रे? चेरी फुल। कुन फुल? चेरी फुल। फत्कोत चेरी फुल। र यङसाङहोङ भनेको अजलिया फुल भन्छौँ, अजलिया। कुन फुल रे? अजलिया फुल। कुन फुल? अजलिया फुल। यसलाई इङ्ग्लिसमा हामीले रोडोडेन्ड्रम इन्डिकम भनेर भन्छौँ है। रोडोडेन्ड्रम इन्डिकमको नामले पनि चिन्छौँ अजलिया फुललाई। र यो वसन्त ऋतु चाहिँ 3 महिनादेखि 5 महिनासम्म चाहिँ तातु थामे न्यानो हुँदै फत्कुत भनेको चेरी फुल र यङसान होङ्ग्वा भनेको अजलिया फुल, खातुन जस्तै आरुमदाउन भनेको सुन्दर, सुन्दर अर्थात् रमणीय भनेको रमणीय कोच्छी फुल चाहिँ मानी फिम्निदा धेरै के गर्छन्? फुल्छन्। हेर्नुहोस् त, फिदा भनेको के गर्नु हो? फुल्नु हो। फिदा भनेको के गर्नु हो? फुल्नु हो। के गर्नु हो रे? फुल्नु हो। र सारामदुरुन, ख्याल गर्नु होला है सबै कुराकानी। र सारामदुरुन भनेको कोहरू? मान्छेहरू चाहिँ फोमाजी वसन्त ऋतुको स्वागत। फोमाजी भनेको के अरे? वसन्त ऋतुको, कुन ऋतुको? वसन्त ऋतुको स्वागत। के गत? स्वागत। र यो बेलामा चाहिँ सारामदुरुन मान्छेहरू फोमाजी वसन्त ऋतुको स्वागत र कोत खुग्यान भनेको फुल हेर्ने। कोत खुग्याङको अर्थ फुल हेर्ने भनेको फुलको अवलोकन गर्ने। ओहो, कस्ता कस्ता रङ्गी बिरङ्गी फुलहरू फुलेका, कति राम्रा, कति मनमोहक, कति दामी, कति प्यारा प्यारा फुलहरू, कति प्यारा प्यारा फुलहरू। कोत खुग्याङ भनेको फुलको अवलोकन। के को रे? फुलको अवलोकनमा खाएको जान्छन्। र आरुमदाउन भनेको रमणीय। आरुमदाउन भनेको कस्तो रे? रमणीय फोम वसन्त ऋतुको ख्यङछिरुल दृश्यलाई छुल्गिँदा रमाइलो गर्नुबाट छुल्गिम्निदा के गर्छन्? रमाइलो गर्छन् भन्यो। के गर्छन् रे? रमाइलो गर्छन्। एकचोटि फेरि भनिदिएँ मैले। हाङ्गुगुन कोरियामा चाहिँ फोम, यरुम, खाउल, खेउल, वसन्त, ग्रीष्म, शरद, हिउँद, सागेजरी चारवटा ऋतुको रूपमा तुर्यथान विविधता भएको स्पष्ट भएको नारा इम्निदा देश हो। फोम वसन्त ऋतु चाहिँ सामोरेस ओवल भनेको 3 महिनादेखि 5 महिनासम्म चाहिँ तातु थाम्या न्यानो हुँदै फत्कोत भनेको चेरी फुल, यङसाङ होङ्ग्वा अजलिया फुल, खातुन जस्तै आरुमदाउन रमणीय अथवा सुन्दर रूपका कोछीमानी फिम्निदा फुल यो बेलामा चाहिँ धेरै फुल्छन्। र सारामदुरुन मान्छेहरू फुममाजी भनेको वसन्त ऋतुको स्वागत गर्न र कोत खुग्याङदो फुलको अवलोकनका लागि पनि खागो जान्छन्। र आरुमदाउन भनेको रमणीय फोम वसन्त ऋतुको ख्यङसिरुल दृश्यलाई हेरेर पनि छुल्गिम्निदा के गर्छन्? रमाइलो गर्छन्। यो पहिलो रूपमा हामीले वसन्त ऋतुको विशेषतालाई, वसन्त ऋतुको क्यारेक्टरलाई हामीले के गर्यौँ त यतिखेर पूर्ण रूपमा व्याख्या गर्यौँ। तल्लो कन्डिसनमा आउनुहोस्। अर्कोमा छ यरुम। यरुम भनेको ग्रीष्म। यरुम भनेको कुन अरे? ग्रीष्म ऋतु। ग्रीष्म ऋतु चाहिँ युवल 6 महिनादेखि फारवरे 8 महिनामा।
ग्रीष्म ऋतु चाहिँ 6 महिनादेखि 8 महिनामा चाहिँ थप्गो, थप्गो कहाँबाट बनेको? थप्ताबाट बनेको, अरू केही पनि होइन। थप्ता के हुनु? गर्मी हुनु। थप्ता के हुनु रे? गर्मी हुनु। र ग्रीष्म ऋतु चाहिँ 6 महिनादेखिबाट 8 महिनामा थप्गो भनेको गर्मी र फिगा मानी ओम्निदा पानी धेरै के हुन्छ? पर्छ। पानी धेरै के हुन्छ? पर्छ। र छाङमा भनेको बर्सात, छाङमा भनेको के अरे? बर्सात। हामी मनसुन नेपालमा भित्रियो भन्थ्यौँ नि, मनसुन भनेको अब बर्सात हुने टाइम हो भन्न खोजेको त्यो टाइममा। तर यहाँनिर अलिकति फिलअप गर्न बाँकी बुझ्नुपर्ने कुरा के छ भने छाङमागा बर्सात नै कुन्नागो सकिएर, बर्सात चाहिँ सकिएर सामसिप दोगा 30 डिग्री, यो दो भनेको डिग्री हो है, दोले के जनाउँछ यतिखेर? डिग्री, तापक्रमको केसमा डिग्री, ओके। र वर्षा सकिएर चाहिँ 30 डिग्री नम्नुन भनेको भन्दा बढी के अरे? भन्दा बढी चाहिँ मुदउइगा अत्याधिक गर्मी, अत्याधिक गर्मी, अत्याधिक के अरे? गर्मी। र वर्षा सकिएर 30 डिग्री भन्दा बढी अत्याधिक गर्मी चाहिँ सिजाक दोइमेन सुरु भयो भने, सिजाक दोइदा सुरु हुनु, सिजाक दोइमेन के भयो भने सुरु भयो भने के अरे? वर्षा सकिएर भनेको पानी पर्न चाहिँ ट्याक्कै सकिएर र 30 डिग्री भन्दा अत्याधिक गर्मी भयो भने सारामदुरुन मान्छेहरू आरुमदाउन भनेको रमणीय, रमणीय, आरुमदाउनको अर्थ के अरे? रमणीय। हेब्यान भनेको सामुद्रिक किनार, के अरे? सामुद्रिक किनार। हेब्यानको अर्थ के अरे? सामुद्रिक किनार। के किनार? सामुद्रिक किनार। र मान्छेहरू चाहिँ रमणीय सामुद्रिक किनार अथवा खेगोक भनेको उपत्यका, उपत्यका काठमाडौँकै एउटा उपत्यका भनेपछि चारैतिर डाँडोले चाहिँ अथवा यो पहाडले घेरिएको भूभागलाई चाहिँ हामीले केगोक भन्नु पर्यो, खेगोक भनेको उपत्यका। र यो सामुद्रिक किनार अथवा उपत्यकातिर हिउगारुल भनेको बिदाको लागि चाहिँ तनामनिदा प्रस्थान गर्छन्। हेर्नुहोस् है, तनादा इक्वल टु हामीले यसलाई के भन्न पाइन्छ? छुलबाल हादा, छुलबाल हादा र तनादा भनेको प्रस्थान गर्नु, के गर्नु रे? प्रस्थान गर्नु। र मान्छेहरू चाहिँ यो बेलामा चाहिँ गर्मी छाङमागा कुन्नागो वर्षा सकिएर सामसिप दौगा नम्नुन 30 डिग्री भन्दा बढी मुद उइगा भनेको अत्याधिक गर्मी चाहिँ सिजाक दोइमेन सुरु भयो भने सारामदोरुन मान्छेहरू आरुमदाउन रमणीय हेब्यानिना सामुद्रिक किनार अथवा खेगोगुरु कतातिर? उपत्यकातिर हिउगारुल बिदाको लागि चाहिँ तनाम निदा के गर्छन् रे? प्रस्थान गर्छन् रे। अब त पौडी खेल्नु पर्ला कतै गएर भनेपछि यतिखेर चाहिँ कुनै एउटा रिफ्रेस हुनका लागि, त्यो गर्मी छल्नका लागि चाहिँ के गर्छन् रे? प्रस्थान गर्छन्। यही गर्मी छल्नुलाई बुझ्नु होला है, अघि भर्खर हामीले हिउगारुल तनादा भनेको यतिखेर बिदाको लागि प्रस्थान गर्नु भनेको गर्मीको लागि हो नि त, गर्मी महिनामा प्रस्थान गर्ने कुराकानीलाई अथवा घुम्न जाने कुरा। र अर्को फिसरुल गादा भनेको गर्मी छल्नका लागि जानु, फिसरुल खादा भनेको गर्मी छल्नु, के छल्नु? गर्मी छल्नु। फेरि खादा भनेको जानु हो, बुझ्नु होला, खादा भनेको जानु हो। कसरी फिसरुल खादा आयो भन्दाखेरि यो फिसरले नै खादालाई परिवर्तित स्वरूपमा चेन्ज गरिदिएको हो। फिसरुल खादा भनेको गर्मी छल्नु, हिउगारुल तनादा भनेको बिदामा चाहिँ के गर्नु? प्रस्थान गर्नु। कहिले हो यो ग्रीष्ममा बिदामा जानु भनेको गर्मी छल्नै जानु त हो नि, अरू के गर्न जाने हो र, होइन? र फामेनुन राति चाहिँ यल्देयारो, बुझ्नु होला है, थोरै मैले यहाँनिर मेटिदिएँ तपाईँहरूको लागि सहज होला भनेर। हेर्नुहोस्, यसमा यल्देयारो भनेको 25 डिग्री भन्दा बढी, कति डिग्री? 25 डिग्री भन्दा बढी रातमा चाहिँ गर्मी भयो भने अथवा यतिखेर तापक्रम बढ्यो भने, यदि 25 डिग्री भन्दा बढी रातमा तापक्रम बढ्यो भने त्यसलाई यल्देया, या भनेको त रात्रि हो नि त, 25 डिग्री भन्दा बढी रातमा चाहिँ तापक्रम हुने अवस्थालाई हामीले यल्देया भन्नु पर्यो। र राति 25 डिग्री भन्दा बढी चाहिँ भयो भने तापक्रम छामुल भनेको निन्द्रा, सल्छी गिदु हाम्निदा भनेको निन्द्रा नलाग्ने पनि हुन्छ अरे, नलाग्ने पनि हुन्छ भनेको यसले के भन्छ भने छामुल मोत छादाको अर्थ के हो त? राम्ररी सुत्न नसक्नु, राम्ररी सुत्न नसक्नु, सुत्न नसक्नु। छामुल सल्छिदा भनेको नि राम्ररी सुत्न नसक्नु। 25 डिग्रीभन्दा माथितिर लागिसकेपछि तापक्रमले आकाश छुन थाल्छ, एकदम गर्मी हुन थाल्छ, अब भतभती पोल्न थाल्छ, भतभती पोल्न थाल्छ। त्यो बेलामा त व्यक्तिले के गर्छ त, यतिखेर सुत्न सक्ने अवस्थाको सिर्जना नै हुँदैन। भनेपछि अब यो बेलामा चाहिँ रात्रिमा सुत्न नसक्ने पनि हुन सक्छ। कति डिग्रीबाट माथितिर लागेपछि? 25 डिग्रीबाट माथितिर लागिसकेपछि। ओके, अर्कोमा हेरौँ, तेस्रो नम्बरमा प्रवेश गरौँ हामी। तेस्रो नम्बरको कुराकानीमा हेर्नुहोस्, तेस्रो नम्बरमा हामीलाई दिएको कुराकानीमा के छ भने खाउल, खाउल भनेको शरद ऋतु। कुन ऋतु रे? शरद ऋतु। अब शरद ऋतुमा दिएको कुराकानीमा के छ भने खुवल एस, खुवरेस शिविर वरेनुन, 9 महिनादेखिबाट 11 महिनासम्म भनेको 9, 10, 11 भनेको एउटा ऋतु कति महिना चल्नु पर्यो? टोटल 3 महिना चल्नु पर्यो, किनकि हामीसँग 4वटा ऋतु छ, 4 3 12 महिनामा भाग लगाउनु पर्यो। र शरद ऋतु यसलाई हामीले शीतल ऋतु पनि भन्छौँ। कुन ऋतु रे? शीतल ऋतुको नामले पनि चिन्छौँ। सरल रूपमा बुझ्नु पर्यो मुख्य कुराकानी है। अब मानव कि अपरेसन भने पनि चिरफार भने पनि कुराकानी त के हो? शरीर त टुक्र्याउने होला, काट्ने होला अथवा त्यसलाई जोड्ने होला। सरल रूपमा कुन तरिकाबाट कुन वेबाट बुझिन्छ त्यही वेमा बुझ्नु पर्यो भनेको। ओके, ल हेरौँ, शरद ऋतु चाहिँ खुवरेस सिबी वरेनन भनेको यतिखेर 9 महिनादेखिबाट 11 बजेसम्म, 9 महिनादेखिबाट 11 महिनासम्म चाहिँ मालको सफा भनेको माल माक्ता सफा हुनुबाट मालको सफा र सियोनान भनेको शीतल नालसीका मौसमको रूपमा इयजिनिदा पूर्ण हुन्छ रे। पूर्ण हुन्छ, के हुन्छ? पूर्ण हुन्छ भनेको समावेश हुन्छ रे। यो शरद ऋतुमा चाहिँ खासै त्यस्तो बाहिरी कुनै एउटा चिजले प्रभाव पार्ने हुँदैन। यो बेलामा मौसम एउटा मालको के हुन्छ? सफा हुन्छ र सियोन आधा के हुन्छ? शीतल हुन्छ रे। र यङ यङ सेक्से गुरु भनेको रङ्गी चङ्गी फुल भन्न खोजेको। यतिखेर रङ्गी चङ्गी रूपको भनेको कस्तो रे? रङ्गी चङ्गी रूपको खोप्के भनेको सुन्दर, सुन्दर खोप्केको अर्थ के अरे? सुन्दर गरी अथवा सुन्दर। मुल्तुन भनेको रङ्ग्याइएको, हेर्नुहोस् है, त्यो कहाँबाट बन्यो भने मुल्तुल्दा भनेको रङ्ग्याइनु अथवा रङ्गिनु भनेको है। र खोप्ता भनेको सुन्दर, खोप्ताको अर्थ के अरे? सुन्दर, सुन्दर के दर? सुन्दर। र यङ सेक्सी गुरु भनेको रङ्गी चङ्गी रूपमा चाहिँ सुन्दर गरी मुल्तुन भनेको रङ्गिएका, थानफुङ भनेको पात है, रुखका पातहरू हुन्छन् जति पनि रङ्गी चङ्गी भएका पहेँला राता, यिनीहरू पातहरूलाई चाहिँ हामीले थानफुङ भनेको पहेँला राता पात भन्छौँ। पहेँला राता पातलाई चाहिँ फोगी उये हेर्नका लागि सानुरो पहाडतिर यहेङुल तनानुन भनेको भ्रमणमा के गर्ने त? प्रस्थान गर्ने। सारामदोरी मान्छेहरू पनि मानसुम्निदा के हुन्छन्? धेरै हुन्छन् रे। र नालसिगा मौसम चाहिँ छुवा भनेको राम्रो भएर, मौसम के भएर? राम्रो भएर चाहिँ हाक्यो विद्यालय, हाक्यो भने के अरे? विद्यालय। नालसिगा छुवा मौसममा राम्रो भएमा चाहिँ हाक्यो भनेको विद्यालयको उन्दोङ वे भनेको खेल प्रतियोगिता, खेल प्रतियोगिता, खेल प्रतियोगिता अथवा छुच्चे भनेको महोत्सव, महोत्सव, थुङ्वा खाथुन आदि इत्यादि। जस्तै छुङयोहाङ भनेको महत्त्वपूर्ण, कस्तो रे? महत्त्वपूर्ण। हिंसागा, हिंसा भनेको कार्यक्रम, कार्यक्रम चाहिँ मानी यल्लिम्निदा धेरै यल्लिदा भनेको आयोजना गरिन्छ। बुझ्नुहोस् है, यो यल्लिदाको अर्थ एउटा के हो त? खोलिनु हो। अर्को भनेको के गर्नु त? आयोजना गर्नु हो। दुईवटा कुराकानी सम्झिनु होला। अब हेरौँ, खाउल शरद ऋतुमा चाहिँ शरद ऋतु चाहिँ खुवर एस 9 महिनादेखिबाट सिभिल ओरेनुन 11 महिनामा चाहिँ मालको सफा र सियोनान शीतल रूपको नालसिका इया जुम्निदा मौसमको रूपमा समावेश हुन्छ, जोडिन्छ।
र यङयङ सेक्सेगुरु भनेको रङ्गी सङ्गी फुलको रूपमा चाहिँ खोप्के भनेको सुन्दर, मुल्तुन भनेको रङ्गिएका, थानफुङ्गी भनेको पहेँला राता फुललाई चाहिँ अथवा पातलाई फोगी उये हेर्नका लागि सानुरो पहाडतिर यङुल तनानुन भनेको भ्रमणमा प्रस्थान गर्ने सारामदुरी मानसुम्निदा मान्छेहरू धेरै हुन्छन्। र नाल्सीका मौसम चाहिँ छुवा भनेको राम्रो भएमा अथवा राम्रो भए, मौसम राम्रो भए चाहिँ हाक्यो, किनभने शरद ऋतुमा अरू कुनै ऋतुले अथवा कुनै मनसुनको प्रभावले अथवा अन्य कुनै पनि वायुमण्डलीय कुराकानीले प्रभाव पार्दैन। यो बेलामा शीतल हुन्छ, यो महिनामा मौसम सफा हुन्छ। त्यो भएर चाहिँ हाक्यो विद्यालयको उन्दोङ होए भनेको खेल प्रतियोगिता र चुक्चे थुङ्वा खातुन महोत्सव आदि इत्यादि जस्तै सुङ्युवान महत्त्वपूर्ण हिंसागा भनेको उत्सव पनि अथवा कार्यक्रम पनि माने यल्लिङ निदा धेरै के गरिन्छ, आयोजना गरिन्छ भन्यो यसले।